मर्यादित महिनावारीको अभियान झन्डै 80-90वटा देशहरूमा पुगिसकेको छ। यसलाई हामीले संयुक्त राष्ट्र सङ्घमा 5वटा प्रतिवेदनहरू पेश गरिसकेको छौँ। यो किन हानिकारक अभ्यास होइन, यो किन चाहिँ सबै क्षेत्र र तहमा मूल प्रवाहीकरण गर्नुपर्छ, कृषि, स्वास्थ्य, शान्ति, शिक्षा, सबै सबै जहाँ जहाँ चाहिँ महिनावारी हुने पाठेघर लिएर जन्मिएका व्यक्तिहरू छन् त्यहाँ त्यहाँ यसलाई मूल प्रवाहीकरण गर्नुपर्छ। आजको दिनसम्म लैङ्गिक समानतामा अथवा जेसी नीति भनेर जुन कुरा गऱ्यौँ हामीले, अथवा जुन कुरा युएनदेखि एउटा पालिका स्तरीय अथवा वडा स्तरीय तहसम्म लैङ्गिक समानता, सामाजिक समावेशिताको कुरा गर्छौँ, तर त्यसले महिनावारी विभेदसँग जोडिएको कुनै पनि किसिमको विभेद सम्बोधन गरेको छैन। चाहे त्यो महिनावारी हुने कुरा होस्, चाहे त्यो महिनावारी सुक्ने मेनोपजको कुरा होस्, त्यो कुराहरू सम्बोधन गरेको छैन। त्यसै कारणले गर्दा यो चाहिँ जुन पृथ्वी, यो ब्रह्माण्ड सुरु भएदेखि तपाईँको विशेष गरिकन होमोसेपियन्सको टाइमदेखि आजको दिनसम्म जुन खालको प्रगति भएको छ, त्यो सबै प्रगतिहरूको मुख्य कारण भनेको चाहिँ महिनावारी हो। यो प्राकृतिक हो। तर योसँग जोडिएको अभ्यास, योसँग जोडिएको सोचलाई कसैले पनि कुरा गरेन, सामाजिक न्याय, मानव अधिकारको दृष्टिकोणबाट हेरिएन। त्यसैले आजको दिनमा पाठेघर लिएर जन्मिएका व्यक्तिहरू अथवा महिनावारी हुने व्यक्तिहरू पछाडि त परे परे, त्यो सँगसँगै महिनावारीका कारणले जन्मिएका व्यक्तिहरू अथवा पाठेघर नलिकन जन्मिएका व्यक्तिहरू पनि विभेदमा परे। सँगसँगै यसले कृषिको, खेलकुदको, जातीय विभेदको, अपाङ्गता भएको, यौनिक, लैङ्गिक अल्पसङ्ख्यकहरू, एलजिबिटिक्युआई कम्युनिटीहरू सबै सबैतिर चाहिँ जुन विभेद भइराखेको छ, त्यो विभेद चाहिँ यथावतै रह्यो। बाहिर बाहिर धेरै काम गरियो, प्रजनन स्वास्थ्य भनेको छ, मानवाधिकार भनेको छ, शान्ति भनेको छ, बाल अधिकार भनेको छ, माथि माथि काम गरियो, तर काम गर्दाखेरि पनि खासमा परिवर्तन देखिँदैन कि हामीलाई नै